आज हामी मेन्सुरेसनको अर्को पार्ट कम्बाइन्ड सोलिड्सको बारेमा कुरा गर्छौँ। यो कम्बाइन्ड सोलिड हाम्रो जति पनि हामी फर्मुलाहरू पढेको छौँ मेन्सुरेसनमा, योभन्दा अगाडि हामीले पढेको छौँ सिलिन्डर, हेमिस्फियर, कोन, त्यसैलाई हामीले कम्बाइन गरेर हाम्रो कम्बाइन्ड सोलिड बनेको हुन्छ। अब त्यही फर्मुलाहरू हाम्रो युज हुन्छ, जुन यसको लागि हामी कुनै नयाँ फर्मुला युज गर्ने होइन। अब कम्बाइन्ड सोलिडमा हामीलाई मेनली सोध्ने भनेको के हो भन्दाखेरि भोल्युम सोध्न सक्छ, volume of solid, curved surface area of solid, त्यसै total surface area of solid। यो तिनवटा मध्ये कुनै हाम्रो इक्जाममा सोध्न सक्छ, जसमा यो हाम्रो 4 अर 5 मार्क्सको लागि हुन्छ। 4 अर 5 मार्क्सको लागि यसबाट क्वेसन हुन्छ। एकदम इम्पोर्टेन्ट पनि हो। त्यस कारण अलिकति म यहाँ यसलाई इजिली कसरी गर्ने भनेर मैले केही इक्जाम्पलहरू लिएको छु केही फर्मुलाको सहित। जस्तै यसमा यदि भोल्युम सोध्यो भने फिगर यदि सपोज यदि सिलिन्डर र कोन, यो के हो त हाम्रो सिलिन्डर हो, यहाँ भनेको हाम्रो कोन हो। अब यो सिलिन्डर र कोनको कम्बाइन्ड सोलिड दिएको छ भने हामीले यसबाट यदि भोल्युम सोधिदियो भने त्यसको भोल्युम कसरी निकाल्ने त? हामीलाई थाहा छ भोल्युमको लागि दुईवटा फिगर युज भएकोले हामीले के गर्छौँ, volume of cylinder plus volume of cone use गर्छौँ। अब सिलिन्डरमा के हुन, हामीले भोल्युम निकाल्दाखेरि हामीलाई रेडियस र हाइट चाहियो, जसमा हाम्रो रेडियस दिएको हुनुपर्छ र हाइट दिएको हुन्छ। त रेडियस र हाइट दिएको छ भने height of this cylinder equal to h1 छ, अनि हाइट अफ कोन भनेको यहाँदेखि यहाँसम्म हाइट अफ कोन यदि h2 छ भने हामी त्यसको भोल्युम निकाल्न सक्छौँ। भोल्युम अफ सिलिन्डर भनेको हाम्रो पाई आर स्क्वायर एच, त हाम्रो सिलिन्डरको एच भनेको यहाँ h1 भएकोले एचको ठाउँमा हामी h1 लेख्नुपर्छ। त्यस्तै कोनको भोल्युम भनेको भोल्युम अफ कोन हाम्रो 1/3 पाई आर स्क्वायर एच, जसको एच भनेको हाम्रो h2 भएकोले हामी एचको ठाउँमा h2 लेख्ने। यसरी यहाँ pi r square pi r square common भएकोले पाई आर स्क्वायर कमन गरिदियो भने h1 plus 1/3 h2 ब्राकेटमा हुन्छ। अब भोल्युम अफ सोलिड हामीले सेम यदि फिगर यस्तो दिएछ भोल्युम सोध्यो भने हामी सेम यही प्रोसेसले गर्ने यहाँसम्म। अनि यहाँ हामी के गर्छौँ, रेडियसको भ्यालु, h1को भ्यालु र h2को भ्यालु पुट गरिदियो भने हामी volume of this combined solid निकाल्न सक्छौँ। त्यस्तै यसमा अर्को के सोध्न सक्छ भन्दाखेरि कर्भ सर्फेस एरिया। यदि कर्भ सर्फेस एरिया भनिदियो भने हामी कर्भ सर्फेस एरिया मिन्स हामीले के गर्नु पर्यो, बेसलाई हटाउनु पर्यो। यसको मतलब यो बेसलाई हाम्रो सिलिन्डरमा दुईवटा बेस छ होइन, त यो बेस हामीले छोड्ने हो, यो बेसमा छोड्ने हो भने यो बिचको पार्ट भनेको हाम्रो सिएसए हुन्छ, कर्भ सर्फेस एरिया। त्यस्तै हाम्रो कोनमा पनि हामीले बेसलाई छोडिदिने भने this will be CSA। यो हाम्रो के हुन्छ सर, सिएसए हुन्छ। अब सिएसए सोधिरहेछ भने हामी दुइटै फिगरको जस्तै सिलिन्डरको र कोनको दुइटैको सिएसए एड गरिदियो भने हाम्रो सिएसए अफ सोलिड बन्छ। जस्तै CSA of cylinder plus CSA of cone मैले यहाँ लेखेको छु। सिएसए अफ सिलिन्डर निकाल्ने फर्मुला हाम्रो 2 पाई आर एच, जहाँ सिलिन्डरको एच भनेको h1 भएकोले h1 लेख्ने, प्लस सिएसए अफ कोन निकाल्ने फर्मुला पाई आर एल। यदि सपोज हामीलाई रेडियस दिएको छ h2 दिएको छ भने यसको एल दिएको छैन भने एल हामीले निकाल्न सक्छौँ, रुट अन्डर h2को स्क्वायर प्लस आर स्क्वायर गरेर हामी एल निकाल्न सक्छौँ। अनि निकालिसकेपछि यसको फर्मुलामा हामी एलको भ्यालु पुट गरिदिन्छौँ, h1को भ्यालु पुट गर्छौँ, रेडियसको भ्यालु पुट गर्छौँ भने सिएसए अफ सोलिड निकाल्न सक्छौँ। अब एउटा कुरा हामीले के बुझ्नु पर्यो, हामीले भोल्युम र सिएसए यदि सोध्यो भने जतिवटा फिगर यसमा कम्बाइन किन नहोस् त्यो सबै फिगरहरूको हामी के गर्छौँ, त्यसको सिएसए सोधिरहेको छ भने सिएसए दुइटैको निकालेर तिनवटाको छ भने तिनवटाको सिएसए निकालेर एड गरिदिन्छौँ। यदि भोल्युम सोधिरहेको छ भने तिनटैको भोल्युम निकाल्छौँ, दुइटैको भोल्युम निकाल्छौँ, जतिवटा कम्बाइन फिगर छ सबैको भोल्युम निकालेर एड गरिदिन्छौँ। तर मेन कुरो हामीले बुझ्नुपर्ने कुरा यहाँ हो टोटल सर्फेस एरिया। यो टोटल सर्फेस एरियामा धेरैले के गर्छ, टोटल सर्फेस एरिया सोध्ने बित्तिकै यसको टिएसए र यसको टिएसए मिन्स टोटल दुइटैको टिएसए निकालेर जोडिदिन्छ, त्यो रङ भइहाल्छ हाम्रो। TSA means total outer total surface area हुन्छ हाम्रो, आउटर सर्फेस एरिया। आउटसाइडमा हाम्रो यो आउटसाइडमा पर्छ हाम्रो वान बेस, त्यस्तै यसको सिएसए आउटसाइडमा छ, तर यो यसको सिएसए पनि आउटसाइडमा छ, तर यो पार्ट भनेको यो बेस भनेको भित्र पर्यो, यो भित्रको सर्फेसलाई हामी टोटल सर्फेस एरियामा लिँदैनौँ। यसको मतलब हाम्रो टोटल सर्फेस एरियामा हाम्रो यसको सिएसए आइरहेछ, यसको सिएसए आइरहेछ र एउटा वान बेस, एउटा सिलिन्डरको एउटा बेस बाहिर भएकोले हामी यसको बेस एरिया पनि के गर्छौँ, एड गर्छौँ। भन्नुको त टोटल सर्फेस एरिया अफ सोलिड निकाल्दाखेरि हामी टिएसए को फर्मुला युज नगर्ने, हामीले curve surface area, curve surface area र वान बेस एरिया एड गर्नुपर्छ। Total curve CSA of cylinder plus CSA of cone plus one base area of cylinder भनेको एड गरिदियो भने हामी total surface area of the solid निकाल्न सक्छौँ। त्यस्तै सिएसए अफ सिलिन्डर निकाल्ने हामी फर्मुला पढिसकेको छौँ। त्यस्तै सिएसए अफ कोन निकाल्ने फर्मुला हामी यहाँ पाई आरएल राखिसकेको छौँ। त्यस्तै एउटा मात्र हामीले बढिहाल्छ कुन one base area, one base area हामी के गरिदिन्छौँ, एड गरिदियो भने हाम्रो, अनि पाई आर कमन गरिदियो भने यो फर्मुलामा अब आरको भ्यालु, एच वानको भ्यालु, एलको भ्यालु र आरको भ्यालु यहाँ पुट गऱ्यो भने हामी टिएसए अफ सोलिड निकाल्न सक्छौँ। अर्को कस्तो टाइपको सोलिड दिन सक्छ भन्दाखेरि यदि कुनै सपोज सिलिन्डर छ, कोन छ वा हेमिस्फियर यहाँ छ र हामीले यो फिगर भनेको, यो सोलिड भनेको तिनवटा फिगर मिलेर बनेको छ। एउटा कोन, यो कोन हो, यो सिलिन्डर हो, त्यस्तै यो हाम्रो यो हेमिस्फियर हो। यो तिनवटा फिगर मिलेर हाम्रो एउटा सोलिड बन्यो, जसमा हाम्रो यहाँदेखि यहाँसम्म रेडियस छ। अनि हामीलाई थाहा छ height of hemisphere is equal to radius. यहाँदेखि यहाँसम्मको हाइट र यो रेडियस के हुन्छ त हाम्रो इक्वल हुन्छ। त यो रेडियस दिएको छ अनि हाइट अफ सिलिन्डर दिएको छ, हाइट अफ कोन पनि दिएको छ भने हामी के गर्छौँ, त्यसको भोल्युम निकाल्न सक्छौँ, भोल्युम अफ the solid. त भोल्युम अगाडि नै मैले बताइसकेँ, भोल्युम अफ सोलिड भन्ने बित्तिकै हामी जतिवटा फिगर यसमा युज भएको छ, volume of hemisphere, volume of cylinder, volume of cone, त्यही volume of hemisphere plus volume of cylinder plus volume of cone add गरिदिने हो भने अब यसको फर्मुला भोल्युम अफ हेमिस्फियर निकाल्ने फर्मुला हाम्रो 2/3 pi r cube plus volume of cylinder निकाल्ने formula pi r square h, जहाँ एच भनेको यहाँ एच वान छ सिलिन्डरको लागि। त्यस्तै भोल्युम अफ कोन भनेको 1/3 pi r square h, त्यहाँ हाम्रो यसको हाइट भनेको एच टू छ। त्यस्तै यसबाट हामीले पाई आर स्क्वायर कमन गरिदियो भने यो आउँछ र यसमा हामीले यो भ्यालुहरू पुट गऱ्यो भने volume of solid of this combined figure हामी निकाल्न सक्छौँ। त्यस्तै यसको अब यो फिगरमा हामीले सिएसए सोधिरहेको छ। सिएसए मिन्स यसको कर्भ सर्फेस, यसको कर्भ सर्फेस, यसको कर्भ सर्फेस, तिनटै फिगरको कर्भ सर्फेस एरिया हामी एड गरिदियो भने यसको हाम्रो कर्भ सर्फेस एरिया आइहाल्छ। अब अर्को कुरा हामी बुझौँ, टिएसए पनि यदि सोधिदिरहेको छ भने TSA means outer surface area. अब आउटसाइडमा हाम्रो यसको सिएसए छ, यसको सिएसए पनि हाम्रो के छ त आउटसाइडमै छ, अनि यसको सिएसए पनि के छ आउटसाइड। अब हामीले बेसलाई यसमा छोड्नुपर्छ, एक्सक्लुडिङ बेस। यो बेस हाम्रो यो दुइटैको बिचमा परिरहेछ, त्यस कारण हामीले यसलाई बेसलाई लिँदैन, यो पनि बेस हाम्रो पर्दैन। र यसको मतलब यो कुनै पनि यो बेसहरू बाहिर परेन, यसको सिएसए नै हाम्रो के भइहाल्यो टिएसए। त यसको मतलब CSA of solid in this figure, यस्तो फिगर यदि दिएको छ यसमा सिएसए सोध्योस् या टिएसए सोध्योस् दुइटैको फर्मुला हाम्रो सेम हुन्छ। भनेको त यसमा हामीले टिएसए सोधे पनि हामीले सिएसएको नै फर्मुला युज गर्ने, अनि सिएसए सोधेको छ भने सिएसए छँदैछ। CSA of hemisphere plus CSA of cylinder plus CSA of cone, तिनटैको CSA plus गऱ्यो भने हाम्रो त्यो टिएसए पनि हुन्छ, सिएसए पनि हुन्छ। अब CSA means curve surface area of hemisphere निकाल्ने फर्मुला 2 पाई आर स्क्वायर, त्यस्तै CSA of cylinder 2 pi r h, जहाँ यसको एच एच वान छ, यसको सिएसए अफ कोन भनेको हाम्रो pi r L, pi r common गरेर हामी भ्यालुहरू पुट गऱ्यो भने टिएसए र CSA of this figure combined figure हामी निकाल्न सक्छौँ। त्यस्तै कम्बाइन्ड सोलिड्समा अर्को हाम्रो फिगर यस्तो दिन सक्छ जसमा प्रिज्म भनेको क्युबोइड र या क्युब पनि हुनसक्छ यो, अनि अर्को पिरामिड जोडेर पनि एउटा कम्बाइन्ड सोलिड दिन सक्छ। यदि सपोज यहाँ क्युबोइड दिएको छ र पिरामिड दिएको छ भने यसबाट भोल्युम, कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया कसरी निकाल्ने, त्यसको लागि सबभन्दा पहिला हामीले भोल्युम निकाल्दाखेरि हाम्रो यो क्युबोइड भएकोले यसको volume of cuboid means prism, cuboid is also a prism, plus हामी volume of square base pyramid, हाम्रो यो स्क्वायर पिरामिड हो, बेस स्क्वायर भएकोले स्क्वायर बेस पिरामिड भयो। अब यो स्क्वायर बेस पिरामिडको भोल्युम हामी दुइटैको भोल्युम एड गरिदिने हो भने हाम्रो के हुन्छ त भोल्युम अफ this solid हुन्छ। अब यो भोल्युम अफ प्रिज्म निकाल्दाखेरि यो volume of cuboid L into B into H हुन्छ, भनेको त एलको ठाउँमा यहाँ ए छ, यहाँ बीको ठाउँमा पनि ए छ, A into A into H one भनेको हाम्रो A into A into H one यसको भोल्युम अफ प्रिज्म भयो। त्यस्तै volume of square base pyramid हामी निकाल्छौँ भने हामी फर्मुला थाहा छ, 1 by 3 A square H, जहाँ एच पिरामिडको हाइट भनेको हाम्रो एच टू भएकोले यहाँ एच टू लेख्ने। अनि यसबाट ए स्क्वायर हामी कमन झिकिदिने हो भने यो भ्यालुमा हामी ए को भ्यालु, एच वानको भ्यालु र एच टूको भ्यालु पुट गरेर हामी volume of this combined solid निकाल्न सक्छौँ। त्यस्तै lateral surface area, lateral surface area भनेको बेस एरियालाई हामीले छोडिदिने हो भने यो बेसलाई र यो बेसलाई हामीले, तलको पनि बेस यहाँ छ, यो बेसलाई हामीले छोडिदिने हो भने यसको लेटरल सर्फेस र यसको लेटरल सर्फेस एरियालाई हामीले एड गरिदिने हो भने lateral surface area of solid निकाल्न सक्छौँ। लेटरल सर्फेस एरिया प्रिज्म भनेको यसको फोर वालको एरिया निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्नु भने यो स्क्वायर प्रिज्म भएकोले, स्क्वायर हाम्रो यो बेस प्रिज्म भएकोले हाम्रो यसको फोर वालको एरिया भनेको फोर एलएच हुन्छ। फोर एल, एलको ठाउँमा यहाँ ए भएकोले ए, अनि एचको भ्यालु हाम्रो यसको हाइट भनेको एच वान भएकोले फोर एलएच, एलको ठाउँमा ए राखेको छौँ, हाइटको ठाउँमा एच वान छ। त्यस्तै हाम्रो LSA of square base pyramid हामी पढिसकेको छौँ, lateral surface area of square base pyramid 2AL हुन्छ। यदि सपोज हामी यहाँ एल दिएको छैन भने फर पिरामिडको लागि पहिला ए र एच दिएको छ भने एल निकाल्न सक्छौँ हामी, मैले फर्मुला अगाडि नै बताइसकेको छु। अनि त्यो निकालेर अनि मात्रै यो फर्मुला युज गर्नुपर्छ। अनि यसबाट हामीले टु ए कमन गरेर हामीले ए को, एच वानको, एलको भ्यालु पुट गरेर हामी lateral surface area of solid निकाल्न सक्छौँ। त्यस्तै यदि सोलिड यसको टिएसए टोटल सर्फेस एरिया यदि सोधिदियो भने हामी कसरी गर्ने त? त्यसको लागि हामीलाई थाहा छ यसको लेटरल सर्फेस एरिया र एउटा यो बेस जुन छ के छ आउटसाइड बाहिर पर्यो, त्यस कारण हामीले यो साइडलाई यो बेसको पनि हामीले एरिया के गर्नुपर्छ, एड गर्नुपर्छ। अनि यो बेस जुन छ हाम्रो यो पिरामिड र प्रिज्मको दुइटैको बिचमा पर्ने भएकोले यो सर्फेसलाई हामी लिँदैनौँ। हामीले यसको लेटरल सर्फेसलाई र यसको वान बेस एरियालाई एड गरिदिनौँ भने हामी total surface area of solid निकाल्न सक्छौँ। त्यही मैले लेखेको छु, lateral surface area prism plus lateral surface area of square base pyramid plus one base area of prism. अब यसमा हामी लेटरल सर्फेस हामी यहाँ निकालेकै छौँ, सेम हामी लेटरल सर्फेस अफ स्क्वायर जुन यहाँ छ त्यही सेम टु सेम राखेको छु, मात्र एउटा different one base area. Base भनेको हाम्रो स्क्वायर भएकोले अनि लेन्थ हाम्रो एलको भ्यालु ए भएकोले ए स्क्वायर, यसको एरिया निकाल्ने फर्मुला एल स्क्वायर हुन्छ। त एलको ठाउँमा ए भएकोले ए स्क्वायर। अब यसबाट सबैबाट हामीले ए कमन गरिदिने हो भने हाम्रो four A H one plus two L plus A भयो। अब ए को, एलको, एच वानको भ्यालु हामी यसमा पुट गरेर हामी total surface area of solid निकाल्न सक्छौँ। यसरी यससँग रिलेटेड अब मेन्सुरेसनमा हामी कम्बाइन्ड फिगर दिइदियो भने यसको प्रब्लमहरू इजिली सोल्भ गर्न सकिन्छ।